शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। आजको सन्दर्भमा चतुर्थ अध्यायको दोस्रो श्लोक। वास्तवमा राजनीति गर्ने व्यक्तिहरूले यो गीताको अध्ययन किन गर्नुपर्छ अथवा जनताको सेवाको निम्ति, देशको सेवाको निम्ति र समाजको सेवाको निम्ति गरिने कर्महरू, ती कर्म पनि एउटा कर्मयोगका आधार हुन्। यदि त्यो कर्मयोगको सिद्धान्तलाई, त्यो कर्मयोगको मान्यतालाई अङ्गीकार गरेर त्यो मान्यताभित्र रहेर यी कर्महरू गरिन्छ भने त्यसबाट पनि कल्याण प्राप्ति हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही सन्दर्भ भन्दै हुनुहुन्छ। त्यसकारण पनि प्रत्येक सेवाको भावनाले गरिने जति पनि कर्महरू हुन्छन् ती सबै कर्महरू कर्मयोग अन्तर्गत पर्दछन्। ती कर्मबाट पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, त्यो भगवत तत्त्वलाई बोध गर्न सकिन्छ र हामीले जीवनका पुरुषार्थ भनेको अर्थात् यो जीवन प्राप्त गरिसकेपछि जुन चिज प्राप्त गर्नु यो जीवनको परम लक्ष्य हो, त्यो चिजलाई प्राप्त गर्न सकिन्छ। त्यसकारण हामीले गरेका प्रत्येक कर्म फलयुक्त हुन्छन्। यदि जीवनमा हामीले सही तरिकाले सत्कर्ममा आफूलाई प्रवृत्त बनायौँ भने यो जीवन पनि अत्यन्तै सफल हुन्छ र त्यसपछि यो पाञ्चभौतिक देह छोडिसकेपछि पनि त्यसपछिको जीवन पनि अनन्तकालसम्मको जीवन सदा सर्वदाको लागि सफल बन्छ। त्यसको निम्ति यो कर्मयोगको मार्ग अत्यन्तै उपयुक्त मार्ग हो। त्यही कुरा यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। हे परन्तप, हे अर्जुन, अब यहाँ आइसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई परन्तप भनेर सम्बोधन गर्नुभएको छ।
अथवा जुन कर्मयोगको ज्ञान योगको उपदेश गरिसकेपछि त्यो कर्मयोगको बोधबाट अर्जुन इन्द्रियलाई विजय गर्ने अर्थात् इन्द्रियमाथि विजय प्राप्त गरेको, हाम्रा सबभन्दा ठुला शत्रु भनेका तिनै इन्द्रिय हुन्। त्यसकारण ती शत्रुरूपी इन्द्रियलाई तिनीहरूमाथि विजय प्राप्त गरेको त्यो कुरालाई बुझाउनको लागि पनि यहाँ, त्यो अवस्थालाई बुझाउनको लागि पनि यहाँ परन्तप भनेर भगवानले अर्जुनलाई सम्बोधन गर्नुभएको छ। र जसरी यो कर्मयोगको मार्ग भगवान श्रीकृष्णले सूर्यलाई, सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई र वैवस्वत मनुले इक्ष्वाकुलाई गर्दै त्यो परम्पराबाट सुरक्षित रहेको र त्यो परम्पराबाट त्यो कर्मयोगलाई बोध गरेर धेरै ऋषि महर्षिहरूले त्यो बाटोलाई अङ्गीकार गरेर आफ्नो जीवनको एउटा गति प्राप्त गरे, जीवनको एउटा गन्तव्यमा पुग्न सफल भए। अर्थात् धेरै ऋषि महर्षिहरूले आफ्नो जीवनलाई त्यही मार्गबाट सार्थक बनाउन सफल भए, सार्थक बनाए। र त्यस्तो मार्ग एवं परम्परा प्राप्तम, त्यो मार्ग भनेको त्यसै गरी एक अर्कोमा परम्पराबाट प्राप्त भएको हो। यहाँ हामीले यो गीताको चर्चा गर्दाखेरि यहाँ केवल भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भइराखेको छ यसले मात्रै अर्जुनलाई, अर्जुनको जीवनको निम्ति मात्रै भगवानले यो उपदेश गर्नुभएको होइन। यहाँ जुन परम्पराबाट प्राप्त भएको कर्मयोग भनेर यहाँ व्यक्त गरिएको छ, यो कुराले पनि सम्पूर्ण मनुष्यका निम्ति, अर्थात् एउटा पुस्ताले यसलाई बोध गरिसकेपछि अनि त्यही मार्ग अर्को पुस्तालाई पनि बताउँदै जानुपर्छ र त्यही मार्गबाट हिँड्नको लागि प्रेरित गर्नुपर्दछ। अब त्यो कर्म गर्दाखेरि त्यो कर्मयोगको मार्गबाट अर्थात् जुन सेवाको भावनाले गरिने कर्महरूमा मैले अगाडि उल्लेख गरेँ, राजनीति लगायतका कर्महरू जहाँ अब त्यो कर्मयोगको मार्ग अनुसार, त्यो कर्मयोगको मान्यता अनुसार जुन कुरा तेस्रो अध्यायमा वर्णन गरिएको छ, अर्थात् आफ्ना इच्छालाई, आफ्ना कामनालाई र आफ्नो स्वार्थलाई छोडेर यदि स्वार्थरहित ढङ्गले गरिन्छ भने त्यो बल्ल वास्तवमा सेवा हुन्छ। त्यो भावनाले गरिने कर्म बल्ल सेवाका कर्महरू हुन्छन्। राजा जनक आदिहरू जसले आफ्नो जीवनको पनि कल्याण प्राप्त गरे र उनीहरूले शासन गरिरहँदा उनीहरूको शासनकालमा जनताको हितको निम्ति उनीहरूले कर्म गरे। जति कर्महरू गरे ती कर्महरू स्वार्थरहित ढङ्गले गरे। त्यसकारण त्यसरी यदि निष्काम भावनाले कसैप्रति भेदभाव नगरिकन, कसैप्रति भेदको दृष्टि नराखिकन यदि त्यो कर्म गरिन्छ भने त्यो कर्मले मात्रै कल्याण प्राप्त हुन्छ। यदि त्यो भावनाले गरिएको कर्म मात्रै त्यो कर्म योगको मार्गबाट अघि बढेको कर्म हुन्छ। त्यसकारण त्यही कुरा भन्नुहुन्छ, एवं परम्परा प्राप्तम। यसरी यो परम्पराबाट प्राप्त भएको कुरालाई जसरी राजर्षयः, विभिन्न राजर्षिहरूले, ऋषि महर्षिहरूले त्यो परम्पराबाट प्राप्त भएको कर्मयोगको मार्गलाई विदुहु, उनीहरूले बोध गरे, उनीहरूले जाने र त्यो जानिसकेपछि त्यो बोध गरेको कुरालाई आफ्नो जीवनमा पनि उनीहरूले प्रयोग गरे, जीवनमा पनि तदनुसारका कर्म र व्यवहारहरू गरे, त्यसपछि आफ्नो जीवनलाई सार्थक बनाए। यहाँ भगवानले अर्जुनलाई भन्नुहुन्छ, त्यसरी आसक्तिलाई त्यागेर तिम्रा पुर्खाहरूले पनि, तिम्रा ऋषि महर्षिहरूले पनि यो कर्मयोगको मार्गबाट जुन लक्ष्य, परम लक्ष्य प्राप्त गरेका थिए, त्यसकारण तिमी पनि यदि कल्याण चाहन्छौ भने तिमी पनि अब त्यो आसक्तिलाई छोड, आसक्तिलाई पूर्ण रूपमा त्याग गरेर जुन मार्ग मैले तिमीलाई बताएँ अब त्यो मार्गबाट तिमी अगाडि बढ्नुपर्छ। तिमीले आफ्नो कर्तव्य ठानेर यो कर्मलाई जुन तिम्रो सामु अहिले उपस्थित भएको छ यो कर्मलाई तिमीले सम्पन्न गर्नुपर्छ भनेर यहाँ भगवानले भन्नुहुन्छ। सकाले नेह महता योगो नष्टः परन्तप। अब त्यसरी एक अर्कामा हुँदै परम्पराबाट सुरक्षित हुँदै आएको यो कर्मयोगको मार्ग, अर्थात् यो जुन एउटा मोक्ष प्राप्तिको जीवनलाई सद्गतिमा पुर्याउने एउटा जुन मार्ग छ, यो मार्ग कसरी प्राप्त भयो? एक अर्कामा सर्दै परम्पराबाट प्राप्त भयो। र अहिले मैले कस्तो देखिराखेको छु भने यहाँ भगवानले भन्नुहुन्छ, त्यसरी परम्पराबाट प्राप्त भएको त्यो कर्म, कर्मयोगको मार्ग धेरै लामो समयपछि यो कर्मलाई, यो कर्मयोगलाई, यहाँ योग शब्दले कर्मयोगलाई व्यक्त गर्न खोजेको छ र यो कर्मयोगको प्रयोग कम भइराखेको छ। त्यसकारण तिमीले यदि आफ्नो जीवनको जुन कल्याणको चाहना गरेका छौ, तिमीले मलाई कल्याण प्राप्तिको मार्ग बताउनुहोस् भनेर जुन कुरा भनेका छौ, यदि तिम्रो अन्तर्हृदयदेखि नै त्यो भनेका हौ भने तिमीले आसक्तिरहित र कामना रहित भएर तिम्रो मनमा अहिले उब्जेका ती आसक्तिका भावनालाई त्याग गरेर यहाँ जुन वस्तुहरू बाह्य रूपमा देखिएका छन् यी वस्तुहरूको धर्म भनेको क्षणिकता हो, अनित्यता हो भन्ने कुरालाई तिमीले सहज रूपमा बोध गरेर त्यसलाई स्वीकार गरेर यदि तिमी निष्काम भावले कर्म गर्यौ भने तिम्रो पनि कल्याण हुनेछ र सम्पूर्ण समाजको सेवा गर्ने उद्देश्यले यदि कर्म गरिन्छ भने ती कर्म पनि निष्काम भावनाले गरिएका कर्म हुनुपर्छ। एउटा नेतामा हुनुपर्ने गुण र नेताले गर्नुपर्ने कर्म यदि सबै जनताहरूलाई प्रसन्न बनाउन र समाज र देशको हितको निमित्त कर्म गर्नु छ भने यो कर्मयोगको मार्गलाई त्यस्ता व्यक्तिहरूले पनि बोध गर्नुपर्छ र त्यो कर्मयोगको मार्गलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण यो ती व्यक्तिहरूका लागि जसले मैले कर्म गरेर नै, मैले भक्तिको मार्गबाट होइन, मैले ज्ञानको मार्गबाट होइन, मैले कर्म गरेर नै मैले मेरो जीवनलाई सार्थक बनाउँछु भन्ने लक्ष्य, त्यस्तो अभिलाषा भएका व्यक्तिहरूले यो कर्मयोगको मार्गलाई अनुसरण गर्नुपर्दछ र जसबाट आफ्नो एउटा जीवनको गन्तव्यलाई प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 24 गते मङ्गलबार, इस्वी सम्वत 2022 मार्च 8 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्ष षष्ठी तिथि, भरणी नक्षत्र बिहान 6:59 रहनेछ। त्यसपछि कृतिका नक्षत्र सुरु हुनेछ। वैधृति योग, कौलव करण, आनन्दादि योगमा मुसल योग परेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:24 हुनेछ भने सूर्यास्त साँझ 6:08 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा गरिएका कामहरूबाट अत्यन्तै अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। त्यसैगरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने समय रहेको छ भने स्वास्थ्यमा पनि आजको दिनमा सुधार भएर जान सक्ने सम्भावना रहेको छ। स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल बन्नेछ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि अपेक्षित रूपमा मुनाफाहरू आर्जन गर्न सक्ने सम्भावना रहेको छ। लामो समयदेखि अड्किएका कामहरू, बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा भएर जाने सम्भावना रहेको छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी आजको दिनमा विभिन्न मुद्दा मामिला विवादहरूमा दण्ड जरिवानामा पर्न सकिने सम्भावना रहेको छ। त्यसैगरी विभिन्न झैझगडाहरू विवादहरू पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुहोला। त्यसैगरी चोटपटकको सम्भावना रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान र जीवनशैलीलाई केही सुधार गरेर अगाडि बढ्नुहोला। पुराना रोगहरू बल्झिने सम्भावना पनि रहेको छ। पेटका समस्याहरूले पनि सताउन सक्छन्। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा आलस्यता बढ्नेछ। त्यसै गरी नयाँ अनुसन्धान खोजको क्षेत्र पनि केही अवरुद्ध भएर जानेछ भने धन आगमनको क्षेत्रमा पनि केही रुकावट आउने सम्भावना रहेको छ। आजको दिन केही चुनौतीपूर्ण रहेको हुनाले त्यही अनुसार समयलाई चिनेर समयलाई बोध गरेर अगाडि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा नयाँ ज्ञान प्राप्ति गर्ने, नयाँ खोज अनुसन्धानको क्षेत्रमा काम गर्नेहरूले उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामहरूले गरेको मेहनत अनुसार भन्दा पनि बढी प्रतिफल दिलाउनेछन्। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू बोलीको कारणले गर्दाखेरि, बोलीको मिठासको कारणले गर्दाखेरि सुध्रिएर जानेछन् भने व्यापार व्यवसायबाट पनि अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आफ्ना कामहरूले पूर्णता पाउनेछन्, गरेका कामहरूले प्रशंसा पाउनेछन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा मित्रवर्ग अथवा आफ्ना आत्मीयजनहरूबाट पनि धोकाको स्थिति अथवा धोकाको सामना गर्नुपर्ने हुनसक्छ उनीहरूबाट। त्यसै गरी तपाईँका कामहरू पनि आजको दिनमा तपाईँले आँटे ताकेका कामहरू पुरा गर्न पनि केही चुनौती हुनेछ, केही समस्या सिर्जना हुनेछन्, बाधा व्यवधानहरू शत्रुहरूको कारणले गर्दाखेरि उत्पन्न हुनेछ। तपाईँको कुभलो चिताउनेहरू सक्रिय भएर लाग्नेछन् भने तपाईँका कुरा काट्नेहरू पनि उत्तिकै सक्रिय हुनेछन्। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा केही चुनौतीपूर्ण अवस्था रहेको छ। आर्थिक अवस्थामा मन्दी छाउनेछ, खर्चमा पनि अनावश्यक रूपमा वृद्धि हुने भएको हुनाले आजको दिन केही असहज रूपमा अगाडि बढ्न सक्ने सम्भावना भएको हुनाले त्यसलाई त्यही अनुसार विचार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। दाजुभाइसँगको विवादले उत्कर्षको रूप लिनेछ। त्यसैगरी आजको दिनमा धर्म कर्मप्रति चाहिँ वितृष्णा पैदा हुने, त्यसैगरी सामाजिक क्षेत्रबाट समाजमा पनि व्यक्तिहरूको बिचमा नकारात्मक विचारहरू अथवा नकारात्मक धारणा बन्नेछ तपाईँका प्रति समाजमा पनि। त्यसकारणले गर्दाखेरि आजको दिनमा केही अपमानित हुनुपर्ने सम्भावना पनि रहेको छ। बोल्दाखेरि केही संयमता, धैर्यता, सुविचारित ढङ्गले मात्रै अगाडि बढ्नुहोला, बोल्नुहोला। त्यसै गरी आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने त्यसलाई आजको दिनमा थाती राखेर कुनै महत्त्वपूर्ण दिनमा त्यो निर्णय गर्दाखेरि ठिक हुनेछ। त्यसै गरी आजको दिनमा उच्च पदस्थ कर्मचारीहरूले कुनै निर्णय लिँदाखेरि त्यसको कानुनी पक्ष, वैधताको पक्ष लाई पनि विचार गरेर सबैसँग सहकार्य गरेर अथवा सबैसँग समन्वय गरेर यदि निर्णय लिनु भएन भने त्यो निर्णय विवादित बन्न सक्ने सम्भावना रहेको छ। त्यसमा चाहिँ अलि विचार गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने उपलब्धिमूलक रोमाञ्चक रूपमा यात्रा, रमाइलो यात्रा, जमघटहरू सम्पन्न हुनेछन्। त्यसैगरी आजको दिनमा नयाँ नयाँ रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन् अथवा त्यस्ता केही अवसर, विशेष अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। आर्थिक अवस्था अत्यन्तै सशक्त भएर जानेछ भने दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा अत्यन्तै आत्मीय भएर जानेछ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा भने केही दरारहरू, केही विचलनहरू, केही मनमुटावहरू सिर्जना हुन सक्छन्। परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा अपरिचित व्यक्तिसँगको चिन्जान हुनेछ अथवा लामो समयदेखि बिछोडिएका व्यक्तिसँग भेट हुनेछ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहनबाट विशेष खालको लाभ प्राप्त गर्न सकिने अवसरहरू मिल्नेछ। आर्थिक कारोबारहरूमा पनि वृद्धि हुनेछ भने आजको दिनमा आफूले गरेका कामहरूले पनि सहजै रूपमा तारिफ पाउनेछन्, प्रशंसा पाउनेछन्, समाजमा सकारात्मक प्रभाव वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवनमा पनि सफलता मिल्ने सम्भावना रहेको देखिन्छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही कष्टकर रूपमा अगाडि बढ्नेछ। चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी स्वास्थ्यमा समस्याहरू, अरू खालका समस्याहरू पनि सिर्जना हुन सक्छन्। ऋण, व्याधि, रोग, शत्रुहरूको आक्रमण हुन सक्छ। त्यसैगरी आफूले गरेका कामहरूले पनि सफलता प्राप्त गर्न नसक्ने सम्भावना रहेको देखिन्छ भने दाजुभाइ अथवा इष्टमित्रहरूसँग पनि केही मनमुटावहरू, झैझगडाहरू, विवादहरू सिर्जना हुन सक्छन्। त्यसैले आजको दिनमा केही संयमित भएर अगाडि बढ्नुहोला।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा व्यापार व्यवसायबाट अत्यन्तै सकारात्मक रूपमा वृद्धि हुनेछ, अत्यन्तै उच्च रूपमा वृद्धि हुनेछ। त्यसैगरी नयाँ कामको आजको दिनमा अवसर मिल्नेछ अथवा कुनै महत्त्वपूर्ण निर्णयको लागि आजको दिनमा गरिएको निर्णयले दीर्घकालीन रूपमा त्यसले सकारात्मक प्रभाव पार्न सक्नेछ। त्यसैगरी आफूभन्दा मातापिता अथवा मान्यजनको सहयोगमा गरिएको कामबाट उल्लेख्य रूपमा सफलता मिल्न सक्नेछ, त्यसबाट प्रगति हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोगको कारणले गर्दाखेरि आफ्नो कामलाई सहजै रूपमा सुसम्पन्न गर्न सकिने समय रहेको हुनाले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले विशेष रूपमा लाभ उठाउन सक्ने देखिन्छ। त्यसैगरी धार्मिक, सामाजिक, सेवामूलक क्षेत्रहरूमा पनि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पार्न सकिने देखिन्छ। प्रेम जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा नयाँ उपहारहरू प्राप्त गर्न सकिने सम्भावना पनि रहेको छ। पुरानो साथीहरूसँग भेटघाट हुने र उल्लासमय रोमाञ्चक रूपमा आजको दिन मनोरञ्जनात्मक गतिविधिमा सहभागी भएर आजको दिन व्यतीत हुनेछ। आजको दिन अत्यन्तै अनुकूल रहेकोले सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको र त्यसैगरी आत्मबलमा पनि वृद्धि हुने हुनाले आजको दिनमा गरेका कामहरूले सहजै रूपमा पूर्णता प्राप्त गर्नेछन्, सम्पन्न हुनेछन्। त्यसैगरी नयाँ कामको थालनी हुन सक्ने सम्भावना रहेको छ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट मनमा अत्यन्तै उत्साह उत्पन्न हुनेछ। त्यसैगरी आर्थिक पक्ष पनि आजको दिनमा सकारात्मक रूपमा अगाडि बढ्नेछ। नचिताएको, नसोचेको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि व्यक्तिहरूसँगको सम्बन्ध अझ निकट भएर जाने सम्भावना रहेको छ। आजको दिन अनुकूल रहेकोले सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा शत्रुहरू सक्रिय भएर तपाईँका काम बिगार्नको लागि पछि लाग्नेछन्। यद्यपि उनीहरूले सोचे जति सफलता प्राप्त नगरे नि तपाईँको काममै केही बाधा व्यवधानहरू, अवरोधहरू सिर्जना गर्न सक्छन्। त्यसैगरी खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ भने धन हानि हुन सक्ने अथवा आफ्नो सम्पत्तिमा क्षय हुन सक्ने सम्भावना रहेको छ। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी राज्य पक्षबाट दण्डित जरिवाना तिर्नुपर्ने सम्भावना रहेको हुनाले कानुनी पक्ष, कानुनको पाटोलाई पनि कानुनी परिबन्धमा पर्ने सम्भावना पनि रहेको हुनाले त्यतातर्फ पनि केही सचेत बनेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत भइसक्यो र राशिफलमा बताए अनुसार आफ्नो समयको सूचकलाई बुझेर त्यसै अनुसार आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा केही न्यूनता र सकारात्मक फलहरू अझ वृद्धि भएर जानेछन्। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत अब गृह निर्माण गर्नु पर्यो। एकजना हाम्रा भक्तले प्रश्न गर्नुभएको छ, गुरु म घर बनाउँदैछु, मैले कस्तो प्रकारको घर बनाउँदा उपयुक्त हुन्छ? अहिलेसम्म मैले बनाएको घरमा, जुन मैले बनाएर स्वेच्छा यानि आफ्नो इच्छाले बनाएको घरमा म बस्दै आएको थिएँ, त्यो अन्नधुन्न यानि चाहिँ नि कुनै प्रकारको वास्तु मिलेको देखेँ। उहाँको जिज्ञासा छ, मेरो घर राम्रो भएन। उहाँले सगरमाथाबाट, उहाँले खोटाङबाट प्रश्न गर्नुभएको छ। जयप्रकाश राई, उहाँ भक्त मात्रै होइन, पिता समान एजमा पिता समानको हुनुहुँदो रहेछ, प्लस उहाँमा भक्ति भावना पनि धेरै रहेछ। उहाँलाई म यही इमेज च्यानल टेलिभिजनबाट नमन गर्न चाहन्छु र यस्ता भक्तहरू, यस्ता भगवानका अनन्य भक्तहरूले गर्दाखेरि आज अरूलाई पनि ज्ञान पाउने भए र म पनि प्रसन्नता भएँ। आज मैले टुटे फुटेका दुईटा शब्द बोल्दाखेरि यहाँलाई यति खुसी लागेछ। यहाँले नम्बर माग्नुभयो, त्यो फोन नम्बर पनि मैले यहाँलाई टक्र्याएँ, 9851005640, 9851005640। र यहाँले स्वयं मसँग कुरा गर्नुहोस् र यदि फेसबुक मार्फत यहाँ कुरा गर्न चाहनुहुन्छ भनेदेखि यहाँले ज्योतिष पण्डित विदुर नेउपाने नेपालीमा छ, ज्योतिष पण्डित विदुर नेउपाने सर्च गर्नुहोस् र यहाँले त्यहाँबाट पनि हामी मेसेन्जरमा वार्तालाप गर्न सक्दछौँ। अहिलेको समय कहाँबाट कहाँ पुगिसक्यो। अब यहाँले मलाई चिठीमा लेख्नु भएको छ, म नयाँ घर बनाउँदैछु गुरु, मैले कसरी वास्तु हेरेर घर बनाउने? यहाँको घरको बाटो कता छ यहाँले खुलाउनु भएको छैन। जयप्रकाश राईजी, म अब हजुरलाई सम्पूर्ण विषय यो केवल यसै वास्तुमा नै फोकस गरेर बोल्छु कि त्यसले गर्दा अरूलाई पनि ज्ञान होस्। यहाँको बाटो छ मानिलिउँ पूर्वतर्फ मुडा भएको जग्गा छ, मानिलिउँ यहाँको उत्तर फर्केको घडेरी छ, जग्गा छ, बाटो उत्तरतर्फ छ, मानिलिउँ पश्चिमतर्फ छ, मानिलिनुहोस् दक्षिणतर्फ छ। पूर्व पश्चिम उत्तर दक्षिण जुन दिशामा भए पनि यहाँको घडेरी छ मानिलिनुहोस्। यहाँले ध्यान दिएर सुन्नुहोस्, यहाँले कपी लिनुहोस्, पेन्सिल लिनुहोस् र शब्द शब्द कोर्नुहोस्, लेख्नुहोस्। यहाँले मानिलिनुहोस् पूर्व यहाँको छोड्न मिल्छ भनेदेखि पूर्वलाई यहाँले खुला राख्नुहोस्। किन भन्दाखेरि बिहान अरुणोदय यानि सूर्य उदय हुँदा हुँदै त्यो सूर्यका किरणहरू जब घरमा प्रविष्ट भयो भनेदेखि यहाँको घरमुनिलाई सुख शान्ति र यहाँहरूका घरमा बस्ने बालकहरू, बच्चा, मातापिताहरू को को हुनुहुन्छ यहाँहरूलाई पनि रोग व्याधिको भय हुँदैन, एक नम्बरमा। र दक्षिणतर्फ यहाँले यदि सक्नुहुन्छ भनेदेखि दक्षिणतर्फ यहाँको घडेरीमा यहाँ चाहिँ नि पुरा बन्द गर्नुहोस्। किन यहाँ खोटाङ डाँडा गाउँको पिपल डाँडाको हुनुहुन्छ, पक्कै पनि यहाँलाई 4 आना, 2 आना, 6 आना जग्गामा यहाँको घर बन्दै छैन, यहाँको रोपनी रोपनीमा घर बन्दैछ भने यहाँले बकाइदा वरिपरि चाहिँ नि परिक्रमा लगाउन मिल्ने हिसाबले, घुम्न मिल्ने हिसाबले घर बनाउनुहोस्। तर दक्षिण भागलाई यहाँले यदि कसैको जग्गा उता सटेको छ भनेदेखि सटाइदिनुहोस्, पूर्वमा खुला राख्नुहोस्। अनि उत्तर भाग पनि यहाँले खुला राख्नुहोस्। उत्तरी ध्रुव यानि कुबेरको द्वार हो, यहाँबाट शीतलता ऊर्जा आउँछ, त्यहाँ त्यो स्थानबाट शान्ति हुन्छ। उत्तरतर्फबाट चाहिँ नि यदि हावा घरमा प्रविष्ट भयो भनेदेखि त्यो घरमा सह हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ, ऐश्वर्य हुन्छ र दुःख कष्ट वैमनस्यताहरू दूर भएर जान्छ।
सकेसम्म यहाँको मिल्छ भने दक्षिणतर्फ घरको द्वार नफर्काउनुहोस्। हुन त काठमाडौँ क्षेत्रमा दक्षिण मोड भएको मोडा भएको घडेरी 1-2 लाख महँगो प्लस चाँडै बिक्री हुन्छ। किन भन्दाखेरि जाडो हुन्छ घाम ताप्नको लागि। फेरि तराई बेल्टमा दक्षिणको घडेरी त्यति राम्रो मानिँदैन, किन त्यहाँ धेरै गर्मी हुन्छ। पश्चिम, पूर्व या उत्तर मोडाको घडेरी साह्रै राम्रो मानिन्छ। र हुन पनि वास्तुशास्त्रमा उत्तर मोडाको माटोलाई साह्रै राम्रो मानिएको छ। पूर्व मोडा, उत्तर मोडा, दक्षिण चाहिँ सित्तीमिति बनाउन उपयुक्त हुँदैन। अब त्यस्तै छ भनेदेखि त्यसलाई चाहिँ वास्तु दोष कटाएर बनाउनु पर्छ। पश्चिम पनि वायुको स्थान हो र पश्चिममा पनि द्वार बनाउनु त्यति उचित मानिँदैन। यदि त्यस्तै प्रकारको सद्यो द्वार, त्यस्तै प्रकारको संरचना छ भनेदेखि त्यसलाई फेरि के गर्ने र बनाउने, तर वास्तुशास्त्रका अनेक प्रकारका दोषहरूलाई कटाएर मात्रै बनाउनु पर्दछ। अब मानिलिनु हजुरको घडेरी पूर्व र उत्तर दिशामा छोड्न मिल्ने भयो। पश्चिममा यहाँले 5 फिट, 8 फिट, 10 फिट छोड्नुहोस्, दक्षिणलाई पुरा च्यापिदिनुहोस् र यहाँको स्टार्टिङ पोइन्ट यहाँले चाहिँ नि ईशान कोणलाई 5-7 फिट छोडेर अनि यहाँले प्रवेश गर्नुहोस्, प्रवेशद्वार बनाउनुहोस्। त्यहाँ हजुरले चाहिँ नि एउटा पार्किङ निर्माण गर्न सक्नुहुन्छ। अनि हजुरको भर्याङ चाहिँ नि जहिले पनि जाँदाखेरि दाहिने हातले समातेर माथि जानुपर्छ, रेलिङ, त्यो दायाँ भर्याङ हुन्छ। यदि बायाँ हातले समात्यो भनेदेखि त्यो भर्याङ उल्टो हुन्छ, त्यो नहोस् है। र यहाँको पानी कहाँ राख्नुहुन्छ यहाँले? यहाँको त इनार खन्नु नपर्ने ठाउँ होला। इनार खन्ने भए पूर्व र उत्तरको कोण, ईशान कोणमा इनार खन्नुहोस्। यदि इनारको आवश्यक छैन, गाउँमा त सलसल धारै बगेर आउँछन्, इनार कुवा हुन्छन् भनेदेखि त्यहाँ धारो एउटा बनाउनुहोस्। रिजर्भ ट्याङ्कीको आवश्यक पर्छ भने त्यहाँ खन्नु होला। यहाँको अब कुरो आयो अग्निको कुरो आयो। यता पानीको भयो, उता गइसकेपछि अग्निको कुरा भयो। अनि त्यो अग्नितर्फमा आग्नेय कोणमा गएर पूर्व र दक्षिणको स्थानलाई आग्नेय कोण भनिन्छ, जहाँ अग्नि बल्दछ, भात पकाइन्छ। त्यो स्थानमा यहाँले के छ त भन्दाखेरि वास्तुशास्त्र अनुसारले भन्नुपर्दाखेरि यहाँले पाकशाला निर्माण गर्नुहोस्, जहाँ हरदम पकाइरहन्छ, बिहानदेखि बेलुकासम्म चिया पानी नास्ता, त्यो स्थान चाहिँ नि कहाँ हुनु पर्यो? आग्नेय कोण। र आग्नेय कोण भन्ने बित्तिकै पूर्व र दक्षिण भन्ने चाहिँ नि हामीले सेभ गर्नु पर्यो। सायद यो नजान्ने कोही छैन होला जस्तो लाग्छ। अब यति सुन्नुहुन्छ यहाँहरूले वास्तुशास्त्र अनुसारमा धेरै धेरै विद्वान गुरुहरूले वास्तुशास्त्रको बारेमा डन्डी लिएर पुरा देखाएर यो द्वार यस्तो, यो द्वार यस्तो, कति प्रकारको वर्णन गर्नुहुन्छ। अब यहाँले पानी पनि तयार गर्नुभयो, यहाँले अग्निको पनि व्यवस्था गर्नुभयो। अब यहाँको चाहिँ नि टोयलेट यानि शौचालय चाहिँ नि उत्तर र पश्चिमलाई छोडेर, दक्षिण र पश्चिमलाई छोडेर बिचमा पश्चिमतर्फ यानि बनाउनुहोस्, केही दोष हुँदैन। र नाली त्यो जुन हाम्रो जति पनि पानीहरू जाँदछन् त्यो पानी पनि त्यहीँबाट कटाउने बनाउनुहोस्। यति मात्रै विचार गर्नुहोस्। ईशानमा पानी, अग्निमा अग्नि र टोयलेट र वायव्य र नैऋत्य कोणको यतिको विचार गर्नु भने हजुरको घरमा वास्तु दोष हुँदैन। अन्य कुरा अन्य सिलसिलामा वर्णन गर्दछौँ र अहिलेको समय सकेका कारणले यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।